गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईहरूको रक्षा र कल्याण गरून्। आज हामीले मिथुन राशिका व्यक्तिहरूको लागि भाद्र महिना 2081 साल कस्तो रहन्छ त? तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारी, हरेक क्षेत्रमा रहने राम्रा नराम्रा प्रभावहरू र अशुभ प्रभावहरू आफूले दैनिक रूपमा भोग गर्नुपर्ने सबै क्षेत्रका प्रभावहरूलाई समग्रमा मैले समेटेको छु। सूर्यको आधारितमा फलित पारिएको यो राशिफल तपाईँको ग्रह नक्षत्र अनुसार यसले के कस्तो फल दिँदैछ त मिथुन राशिलाई? मिथुन राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो भाद्र महिनाभरि तपाईँहरूको जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। अब हामीले भाद्र महिना मिथुन राशिको व्यक्तिको बारेमा चर्चा गर्दैछौँ। तपाईँले धेरै लामो हुने छैन भिडियो, सर्टकटमै मैले लिनेछु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। भदौ महिनाभरि सूर्य तपाईँको मिथुन राशिको तेस्रो घरमा गोचर गर्नुहुनेछ। यो गोचरले मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको विशेष गरेर तेस्रो घरमा सिंह राशिमै गोचर गर्नुहुनेछ तपाईँको राशिबाट। यसका कारणले गर्दाखेरि अब आगामी दिनहरूमा भाद्र महिनामा मिथुन राशिलाई देश विदेशको यात्रा, दिव्य दर्शन, देवलय मठ मन्दिर, तीर्थ यात्रा, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, बहादुरी र आँट साहस बलको द्वारा काम, व्यापारमा क्षेत्रमा मजबुत र बलियो योग, एकभन्दा कै अवसरहरू प्राप्त गर्न सकिने अद्भुत राम्रो योगहरू, नयाँ सम्भावनाहरू र तपाईँका जीवनमा भाग्यका ढोकाहरू खोलिने र लक्ष्य आफ्ना भविष्यमा लाभका मार्गदर्शनहरू प्राप्त गर्न सकिने, आफ्नो लक्ष्यमा पुग्न सकिने, राम्रो मेहनतको फल प्राप्त गर्न सकिने, तपाईँको व्यवसायिक जीवनमा परिवर्तन सम्भावना र विद्यार्थीहरूले पनि पढाइमा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सकिने, कामको कारण यात्राको सम्भावना तर यात्राका समस्याहरू पनि नआउलान् भन्न सकिँदैन। समग्रमा देशदेखि विदेशसम्ममा, राजनीतिक कूटनीतिकसम्ममा आफ्ना दैनिक दिनचर्याहरूमा थुप्रै सुफलको प्राप्ति गर्न सकिने योगहरू, राम्रो परिणामहरू विशेष गरेर देखिएका छन् र भाग्यको ढोका खोलिनेछ र तपाईँको लागि यात्रामा समस्या पनि हुन सक्छ। तर तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ अधीनहरूमा बिचमा बारम्बार असमिताको भावना छ भने त्यसैले तपाईँले अलिकति समाधान रहनुपर्छ। अहङ्कार र कोद्रालाई नियन्त्रण गर्नुपर्ने हुन्छ जीवनमा, किनकि पराक्रम भावमा गएर सूर्यनारायण भगवानको भाग्यस्थानमा गोचर परेको छ। सातौं दृष्टि अद्भुत चमत्कार र सुफलको प्राप्ति भएर सुखी जीवन तपाईँका लागि जीवनमा भोग गर्न पाउनुहुनेछ। मिथुन राशिले आफन्तजनहरूबाट सहयोग, आयस्रोतको मार्गहरू, अध्ययनहरू, अध्यापन क्षेत्रमा सफल, व्यापारका क्षेत्रमा वृद्धिको योगहरू, कार्यमा लाभको योगहरू, भौतिक वस्तुहरू लाभहरू, धार्मिक सामाजिक कार्यमा रुचि, साथै यात्रामा शुभ अवसरहरू, प्रेम जीवन सुखद र तथा सहयोगहरू प्राप्ति, नयाँ नयाँ कार्यहरूमा मन छाउने र आफ्ना कार्यकर्महरूमा बलवान र उन्नति प्रगतिका योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो समय तपाईँको लागि मिथुन राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको लागि पूर्ण रूपमा अत्यन्त उत्तम फलको परिवर्तन गराउँदै हुनुहुन्छ। र यदि तपाईँ मिथुन राशि नै हो भने तपाईँको तेस्रो घरमा गएर तपाईँको राशिबाट जब सूर्यले गोचर गर्दाखेरि आफ्नै राशिमा दाजुभाइ, दिदीबहिनी, सानोतिनो यात्रा, लामो दूरीको यात्रा, क्षमता आदिको प्रतिनिधि गर्दै सिंह राशिका व्यक्तिलाई तपाईँको घरको स्वामी यस्तो अवस्थामा सिंह राशिलाई सूर्यको यो गोचरले विशेष गरेर मान, सम्मान, इज्जत, धन, मानिसबाट साहस, आत्मविश्वासले भरिनेछ। तपाईँको सञ्चार कौशल्य धेरै प्रभावशाली पनि रहनेछ र तपाईँले गरेका कामहरू अत्यन्तै प्रभावशाली रहनेछन्। भाग्यका ढोकाहरू यहाँ खोलिनेछन्। कार्य कौशलता तपाईँका जीवनमा रहेका छन् र तपाईँले धेरै राम्रा राम्रा काम गरेर पनि अगाडि बढ्ने योगहरू मिथुन राशिलाई रहेका छन्। Marketing, digital, share market, online market, digital market, सञ्चालन, पराश्रम आदि क्षेत्रबाट काम गर्ने सूर्यको यो गोचरले यस अवधिमा राम्रो रहनेछ, किनभने यी क्षेत्रहरू सञ्चार गर्ने क्षमताले महत्त्वपूर्ण भूमिका खेल्नेछ र सिंह राशिका गोचर गरेका यी सूर्यले मिथुन राशिलाई व्यक्तिगत जीवन र सञ्चार शैली र धेरै प्रभावकारीका योगहरू र कुण्डलीमा तेस्रो घरमा कान्छो दाजुभाइको घर हो। यस्तो अवस्थामा तपाईँको हरेक पाइलामा दाजुभाइको साथ पाउनुहुनेछ। यद्यपि तपाईँले उनीहरूसँग अहङ्कारसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुनसक्छ। साथै तेस्रो घरबाट सूर्यले तपाईँको नवम घरलाई ग्रहण गर्नेछन्, जुन धर्म, पिता, लामो दूरीको यात्रा, तीर्थयात्रा, भाग्य आदिको घर हो। सिंह राशिमा सूर्यका यस गोचरका कारणले तपाईँको बुबाआमासँग सम्बन्धित सुगमता रहनेछ। तपाईँको आफ्नो काम, आफ्नो राम्रो कामको लागि बुबाबाट पनि प्रशंसा पाउने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। यस कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूका लागि बुबासँग, गुरुसँग विभिन्न क्षेत्रमा पनि तपाईँले राम्रै प्रतिफल र परिणामहरू प्राप्त गर्दै हुनुहुन्छ। र यहाँ भाग्यका ढोका धार्मिक पक्ष, धार्मिक ग्रन्थ, यसै गरी विभिन्नको वेद शास्त्रहरूको पनि अध्ययन गर्ने अवसरहरू रहेका छन्। यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई अझै तपाईँले केही रातो रङको वस्तुहरू उपहार गरेमा अझै तपाईँको भाग्य पनि चम्कनेछ। किन भन्दा मिथुन राशिका व्यक्तिहरूका लागि 2081 साल जब भाद्र महिनामा सूर्यले तपाईँको तेस्रो घरमा प्रवेश गर्दा यस्तो अवस्थामा विभिन्न मानिसहरूका जीवनमा यो हामीले समग्रमा हेर्दा अद्भुत राम्रो प्रतिफल, परिणाम, जीवनमा सुखभोगहरू, तपाईँले लगानीकर्ताहरूका लागि लगायत आत्मविश्वास, अध्यात्मप्रति झुकाव रहेर एक साथसाथै तपाईँले अनेक प्रकारका महत्त्वपूर्ण कार्यहरू र क्षमताका साथमा वैदिकतामा निखरता, क्षेत्रहरूमा मान सम्मान, इज्जत, तपाईँको जीवनमा सुखी र नयाँ अवसरहरू छाउने र बुद्धिको प्रयोग र छनौट गरेर अगाडि बढ्न सक्ने, समग्रमा व्यापार व्यवसायलाई लिएर मनङ्गे लाभहरू, कर्मक्षेत्र, कार्यक्षेत्र हासिल गर्दै अगाडि बढ्ने प्रबल योगहरू र अत्यन्तै सुफलका योगहरू रहेका छन्। जसको कारणले गर्दा यो जति पनि सूर्यले तपाईँको राशिको यस गोचरले यहाँहरूको लागि भाग्यको ढोका प्रत्यक्ष रूपमा खोल्दै हुनुहुन्छ। किन भन्दा मिथुन राशिको लागि तेस्रो घरमा गोचर गर्नु भनेको यो तपाईँको लागि कलालाई सङ्केत, बोल्नेलाई सङ्केत र दाजुभाइलाई पनि एउटा मिठास फलको प्रभावहरू र नजिकका ठाउँबाट तपाईँको कुनै यात्रालाई पारिवारिक साथमा कुनै सेमिनार पार्टीहरू, भोजभतेरमा आदिमा प्रवेश गराउने, व्यक्तिगत जीवनमा सास बढाउने, आँट बढाउने, बल बढाउने, वृद्धि बढाउने परिवर्तनका योगहरू, जीवनमा धनको सुरुवात, तपाईँको जीवनमा खुसीका योगहरू पनि प्रदान श्री सूर्यनारायण भगवानले 2081 साल भाद्र महिनामा देखिएका छन्। कसरी बोल्ने, आफ्नो विचार कसरी धारण राख्ने, कसरी अरूलाई प्रभाव पार्ने, यी सम्पूर्ण कुराहरू तपाईँले भलिभाँति बुझ्नुहुनेछ। र कुण्डलीको तेस्रो घरबाट मार्केटिङ र सोसल मिडिया र पराश्रम जस्ता सञ्चार क्षेत्र तपाईँको लागि कौशल्यता, कुनै काममा तपाईँको शब्दहरू र मानिसहरूसँग प्रभावित गर्न सक्ने क्षमतालाई पनि हेर्ने गर्छ। त्यस कारणले सूर्य अत्यन्त तपाईँको उत्तम हाउसमा रहेका छन् र तेस्रो हाउसबाट तपाईँको भाग्य स्थानमा, नवौँ स्थानमा पूर्ण रूपमा रहेको कारणले हामीले समग्रमा हेर्ने हो भने यो धर्मगुरु, पिता, व्यापारमा, व्यवसायमा सुधारको योगहरू र प्रशंसा उनीहरूबाट तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र आध्यात्मिक कार्यहरूको रुचि पनि बढेर जानेछ, चासो पनि बढेर जानेछ। वेद, पुराण, धर्म, कर्म, रिसर्च आदिका क्षेत्रबाट पनि अद्भुत राम्रो लाभदायक तपाईँले मिडिया र डिजिटल मार्केटसँग जोडिएर काम गर्दाखेरि दाजुभाइ दिदीबहिनीसँग र पेसा परिवर्तन गर्न चाहेमा र जागिर खोजी गर्न चाहेमा नयाँ सम्झौता, हस्ताक्षर तपाईँका लागि विभिन्न यात्राहरू सफल, वैदेशिक रोजगारीका यात्राहरू सफल, वैदिक बुद्धि विवेक र हात पार्न सकिने, परिवारमा शुभ कार्य र मङ्गलिक कार्यहरू समेत गर्न सक्ने योगहरू रहेका छन्। यो बेला तपाईँको लागि कुनै भगवानको कृपा भन्दा कम छैन। यसका कारणले गर्दा अद्भुत राम्रो देखिएको छ, भाग्यको साथ दिनेछ। वहीँ अन्तमा गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गरेका छन्। यसले करियरमा, तपाईँको जागिर पेसामा, सेयर बजारमा, अनलाइन डिजिटल मार्केटहरू, भूमि भवन संस्था, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणाम, जीवनमा खुसी प्रदान गरिदिनेछन्। र राधेश्याम हर हर महादेव। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। सबैको जय होस्, सबैको उन्नति होस्। हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि हामी यस्तै यस्तै प्रकार।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।